फुल कति राम्रो फुलेको, आहा। ओ चिन्डे डाँडा कस्तो मजाले फुलेको। यो ज्याकेटमा अलिक हावा छिर्दैन छ। सानो पुलहरू चाहिँ भएछ अहिले। यो पनि पुलमा चाहिँ मान्छेहरू बसिरहेको, सानो पुलहरू। अपडेट त भन्नै बिर्सेँ, इन्डिकेटर खोइ त एउटा छैन इन्डिकेटर, अस्ति नै स्याटरडे नाइटमा भाँचिएछ। So hello everyone, welcome back to my channel. So आजको भ्लग चाहिँ अलिकति रेनिङ भ्लग हुनेछ होइन। मौसम म तपाईँहरूलाई देखाउँछु अहिले कस्तो छ होइन। सो धरानमा चाहिँ निकै पानी परिरहेको छ। सो अहिले चाहिँ म हल्का बाहिरतिर निक्लिउँ भनेको, तर अलिकति पानी परेर चाहिँ खासै निक्लिने अवस्था चाहिँ छैन। त्यही पनि म यही कन्टेन्ट बनाउनुको लागि आज पानी परिरहेको बेला चाहिँ भ्लग बनाउँछु होइन। सो पानी परेको र पानी रहेको बेला चाहिँ भ्लग बनाउँछु। कस्तो कालो धुम्म धुम्म छ। सो म तपाईँलाई अगाडिको भ्यू देखाउँछु। So let's start video. Book start गरेको हेर्नुभयो होला, त्यही हो। यस्तो छ है केटा हो, बादलहरू आमामामा कालो न कालो छ पुरा, उतापट्टितिर पनि यता।
भिडियो बनाउनु स्टोरीमा। बिजुली कस्तो चम्किन्छ
गाइजहरू राइड गर्नु चाहिँ जुरेको रहेछ आज, बल्ल बल्ल पानी मऱ्यो। बाइक चाहिँ झुट्टै भएछ यार पानीले कुटेर। हेत्तेरिका आमामामा ह्यान्डल लकमा छ, स्टार्ट पनि हुन्छ कि हुँदैन, सर्दी लागेको छ। आमामामामामामा। अब चाहिँ राइडमा जाउँ हल्का। ल गाइजहरू ठ्याक्क चाहिँ अहिले 5 बजेर 40 मिनट गइसकेको छ। अनि म चाहिँ अहिले रुमबाट हिँड्ने, पहिला सुरुमा खाजा खान्छ अनि मात्र राइड, ए सुरुमा चाहिँ राइड गरेर आऊँ अनि खाजा खाऊँ न, तर खाजा खाने समय बित्छ होला फेरि, पहिला खाजै खाउँ। रेनिङ भ्लग आउँदैछ मेरोबाट फर्स्ट टाइम। अब म सिट धुनु पुस्नु पर्थ्यो, सिट नपुसी आएछु, जाडो लाग्यो। सिटले त सबै भिजाइहाल्यो नि, मुखसुख ए उयो चाकसाक। अह ल खै हिलोले छेप्छ क्या अहिले सबै जिउमा चाहिँ। अछु छु छु के साह्रो जाडो लागेको, हातमा चाहिँ असिना पनि पऱ्यो है आज। ट्रेनिङ पनि आज चाहिँ भएन, एजुकेसन क्लास भएर टक्क निक्ल्यौँ। आमामा पहाड कस्तो मजाले खुलेको त्यो चिन्डेको पहाड त। ल है बाचा छ शिरमै हात राखे त्यो। उहु, भोक लाग्यो नि त। चिन्डे डाँडा त कस्तो दामी भएको होला, तर के जानु चिन्डेको पुलसम्म पुगेर आउनुपर्छ होला।
आजको राइड चाहिँ लेन चेन्ज गर्नु डर लाग्दैछ उसले गर्दा, पानीले गर्दा। अहिले खुस त चिप्ल्यो भने गयो। फाइनली गाइज चिया नास्ता खायो होइन, चाउमिन र कोक खाएको, केही जस्तो पनि लागेन। मासला भोक लागेको बेलामा यार ऊ खाए जस्तो लाग्यो, पानी 2 गिलास खाए जस्तो लाग्यो। अब धेरै लाइटै खाएको मैले खास भने, अब धेरै खाएपछि राति खाना रुच्दैन। 6 बजिसकेछ, ठ्याक्क 6 बज्यो। आमामामामामा जाडो जाडो जाडो। आछा छ शिरमै हात राखे। लास्ट बाइक त मस्त पड्किँदैछ त हौ, पटर गर्दै। चार गियरमै पो रहेछ साला। ल लक्ष्मी चोक आयो, यहाँदेखि तलतिर जानुपर्ने हुन्छ। अनि ओसोको पुल आउँछ। ए ओसो घर चिन्डेको। एउटा फोटोसोटो खिच्ने हल्का, अनि खोला कतिको बडो हेर्ने, त्यसपछि घर फर्किने। घर गएर सामान किन्नुपर्ने छ हल्का रासनको लागि। खोला ओभरटेक हान्नु भनेको त के हेर्दैछ नानीहरूले, आँखामा एउटा पानी टपक्क चुहियो भर्खरै। ल पिकअप जान थाल्यो क्या हो, ए फेरि आयो। सो कहिलेकाहीँ चाहिँ यसको पिकअप जाने समस्या चाहिँ पुरानै छ अहिलेसम्म पनि। झुलुङ्गे पुल जानु पर्थ्यो र गाइजहरू यार, कस्तो दामी मौसम भएको छ। ल यस्तो छ हालत बाइकको। र म चाहिँ अहिले यस्तो छु, खाजा खाएर टुस्स भएर बसिरहेको छु। पछाडि पहाडहरू देख्न सक्नुहुन्छ गाइजहरू। चुके रेलगाडी चढेर चिन्डे जानु पाएको मस्त हुन्थ्यो केटाहरू भएको भए। बाइक पड्काउँदै हुँदैछ घर। सानो कुलोहरू चाहिँ भएछ अहिले। झुलुङ्गे पुलमा चाहिँ मान्छेहरू बसिरहेछ, सानो कुलोहरू। अब चाहिँ खोला नालाहरू बढ्ने समय आयो, बाइक यहाँ छ। रोकियो बाइक पनि, भ्यू हेर्न आएछ क्या गाइजहरू। यो पनि मेरो मेन अपडेट त भन्नै बिर्सेँ, इन्डिकेटर खोइ त एउटा छैन इन्डिकेटर, अस्ति नै स्याटरडे राइटमा भाँचिएछ। ओभरअल बाइक चाहिँ यस्तो छ। साथीहरू अब चाहिँ म फर्किन्छु, धेरै बेर किन बस्ने, खासै त्यस्तो केही छैन होइन। यसो राइडको इन्जोयमेन्टिङ भने पाहाडहरू चाहिँ मस्त खुलिरहेछ बबाल तरिकाले। ल म चाहिँ फर्किसकेँ गाइजहरू। अहिले फुल कति राम्रो फुलेको, आहा बाचा छ शिरमै, आमामामा तोप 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 तोप। अङ्कलजीले, अङ्कल भनेको साथीहरू पो रहेछ। बादलहरू त सकाउनै मन लागेन त हेरेर त। माथि हेर न आकाश त कस्तो राम्रो देखेको छ, गोप्रोमा पो देख्छ कि देख्दैन। भयभरको पानी चाहिँ धरानमै परेछ कि के भएको छ। घुर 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 गर्दैछ मेरो बाइक पनि। स्टेडियम आयो, ए मन खुसीले रमाइलो गर्दै हिँडेको चाहिँ भ्लग आएको है यो चाहिँ, अरू त्यस्तो केही छैन, अरू त्यस्तो खासै केही छैन, दुःख नमानी हेर्नु होला। राति चाहिँ कस्तो क्याप्चर गर्छ गोप्रोले त्यो पनि हेर्नु आज।
मेरो चाहिँ हिरो 13 है, लेटेस्ट 14 त आएको छैन होला अहिलेसम्म मेरो विचारमा। क्याफेमा गाडीहरू टन्न छ। नास्ट कलेज आइपुग्यो। आमा, बाइक कुदाएपछि चाहिँ मजै छुट्टै छ। जा जा जा। आहा, ओहो, मिठो साउन्ड आउँछ यस्तोमा चाहिँ भाइ। उयो इको साउन्ड हुन्छ नि, यताको ठोकिन यता ठोकेर ठोकेर ठोकेर। आमामामा, मजा लिँदैछु म चाहिँ आफ्नै बाइकमा। ढुङ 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 ढुङ। ल फाइनली म चाहिँ रुम आइसकेँ। आया। र आजको भ्लग चाहिँ अब यहीँ समाप्त है। See you next vlog. आज त ह्यान्डल लक किन लाग्दैन? ल बल्ल लाग्यो। ल अनुहार पनि देखाइसकेँ। आजको भ्लग यहीँ समाप्त हुन्छ। सो बाहिरको भिडियो हेर्नु सक्नुहुन्छ। Bye bye.